To a very special episode of Huawei Namaste TV show. We come to you every day live, 5 p.m. to 6:30 p.m. only on NTV Plus, and this is what we call the happy hour of TV. आज निकै नै स्पेसल दिन छ। सहरमा जताततै पनि रातो मुटु बाहेक केही देख्न पाइएको छैन आज, किनभने आज प्रेम दिवस हो, अर्थात् भ्यालेन्टाइन्स डे। फेब्रुअरी 14 को दिनमा हरेक वर्ष विश्वभर भ्यालेन्टाइन्स डे आफूलाई मनपर्ने व्यक्तिलाई केही दिएर, गुलाबको फुल दिएर वा म तिमीलाई माया गर्छु भनेर मनाइन्छ, होइन? तर यस्तो सोच्दाखेरि माया सेलिब्रेट गर्नको लागि वर्षको एउटा दिनै किन चाहियो र? मायाको लागि त अरू दिनहरू पनि छन्, होइन त? Every day is a day, every day is a celebration of love is what we believe here on Huawei Namaste TV show. We are also celebrating love, but in a very different way. 1 Billion Rising भन्ने एउटा ग्लोबल क्याम्पेन आजको दिनलाई नै टार्गेट गरेर 4 वर्ष अगाडि सुरु गरिएको थियो। 1 बिलियन राइजिङ के हो भन्दाखेरि युनाइटेड नेसनको स्ट्याटिस्टिक्स अनुसार 3 मध्ये एक महिला आफ्नो जीवनकालमा कि त बलात्कृत हुन्छन्, कि त डिस्क्रिमिनेट हुन्छन्, कि त डोमेस्टिक भाइलेन्सको शिकार हुन्छन् आफ्नो प्रेमीबाट वा आफ्नो कोही इन्टिमेट व्यक्तिबाट। यो नम्बरले पुरा विश्वलाई नै चकित बनायो। तर यो नम्बरले चकित मात्र गरेन, यो नम्बरले एउटा ठुलो मास मुभमेन्टलाई जन्म दियो जसको नाम हो 1 बिलियन राइजिङ। वर्ल्डको जनसङ्ख्या हेर्ने हो भने हाराहारीमा 1 billion women go through some kind of violence, discrimination, some kind of physical abuse in some part of the world every day. And this is how the birth of 1 Billion Rising campaign, a mass movement started. नेपालमा पनि यसलाई मनाउन थाल्यो। इनफ्याक्ट साउथ एसियामा नेपाल पहिलो देश थियो जसले यो मुभमेन्टलाई अँगाल्यो र आज हामी हुवावे नमस्ते टिभी सोमा यही मुभमेन्टको बारे कुरा गर्नेछौँ, किनभने महिला भनेको एउटा परिवार, एउटा देशलाई नै सधैँ जोडेर राख्ने एउटा सूत्र हो। महिला यदि शिक्षित हुन्छन् भने, हिजो भर्खर हामीले श्री पञ्चमी मनायौँ र शिक्षाकै कुरा गर्ने हो भने यदि एउटा महिलालाई हजुरले शिक्षा दिनुभयो भने पुरा परिवारलाई नै शिक्षा दिएको तुल्य पुग्छ अरे, होइन त? सो त्यति इम्पोर्टेन्स राख्छ महिला। यदि महिला नहुने भएको भए यो संसार पनि अहिले जुन स्थितिमा छ संसार पनि हुने थिएन। That is the importance of love, that is the importance of women. तर over the course of years, over the course of how societies change र जुन म्याट्रियाकल सोसाइटी छैन हाम्रो संसारमा अहिले, पेट्रियाकल सोसाइटी छ, त्यसले गरेर थुप्रै थुप्रै समस्याहरू समाजमा देखिन थाले। महिला हिंसादेखि लिएर, रेप्सदेखि लिएर, चाइल्ड अब्युजको कुराहरूदेखि लिएर, ट्राफिकिङदेखि लिएर के के मात्र समस्याहरू छैन त। हुन त ह्युमन राइट्स आउन थाल्यो, होइन? 1950sमा ह्युमन राइट्सको जन्मको साथसाथै over the course of years के रियलाइजेसन भयो भने ह्युमन राइट्स मात्र भएर पुगेन, महिलाको राइट्स पनि चाहियो भनेर वुमेन राइट्स निस्किन थाल्यो। किनभने अहिले आएर हामी फेमिनिजमको कुरा गर्छौँ, हामी कुरा गर्छौँ महिलालाई वुमेन्स डे सेलिब्रेट गरेर महिलालाई पनि उसको अधिकारहरू दिनुपर्छ भनेर कुरा गर्छौँ। यी कुराहरू गर्नु पर्दैन थियो होला, किन? तर अहिले आएर समाजमा हेर्ने हो भने गर्नुपर्ने अवस्था आएको छ, किनभने समाजको माइन्डसेट, समाजको एक्सन्सहरू हेर्ने हो भने महिला मैत्रीपूर्ण चाहिँ पक्कै पनि छैन। Yes, break the chain. Strike, dance, rise is the slogan of 1 Billion Rising. And to talk more about this, we have a very special guest here in the studios of Huawei Namaste TV show, Miss Mona Sherpa, who is the Deputy Country Director of Helvetas Nepal. Please welcome Miss Mona Sherpa. Music. Hello, Mona Di.
Hi.
Welcome to Huawei Namaste TV show.
Thank you.
Please. How are you?
I'm fine.
Feels good?
Very good.
So tell us about what is 1 Billion Rising?
1 Billion Rising. It's a mass action. होइन, एउटा ठुलो अभियान हो सामाजिक मुद्दाको लागि र त्यसमा पनि अझ भन्दाखेरि महिलामाथि हुने हिंसाको विरुद्ध अब पुग्यो, हिंसा पुग्यो, होइन, अत्याचार पुग्यो, भेदभाव पुग्यो, यसलाई बन्द गर। र जब हामी हिंसालाई बन्द गर भनेर भन्छौँ, हिंसाको अपोजिटमा केही त हुनु पर्यो नि।
हजुर।
सो के हुने भन्दाखेरि माया, प्रेम, सम्पूर्ण मानव जातिको लागि प्रेमको सन्देश दिने एउटा ग्लोबल क्याम्पेन हो 1 billion rising.
In इन्टरनेसनली त एकदम पपुलर छ यो हैन, नेपालमा पनि उत्तिकै पपुलारिटी गेन गरिरहेछ यो क्याम्पेनले, मास मुभमेन्ट्सहरूदेखि लिएर फ्ल्यास मब्सहरू लिएर everyone's talking about it. तर जति प्लान गरिएको थियो त्यति रिचमा पुगिरहेको छ त 1 बिलियन राइजिङको क्याम्पेन?
सुरुवाती दिनहरूमा यो के हो होइन, एउटा अन्तर्राष्ट्रिय अभियान हो, अन्तर्राष्ट्रिय अभियानलाई नेपालले लिनुपर्छ र त्यहीमाथि यो भ्यालेन्टाइन्स डेमा गरिराखेको छ होइन। भ्यालेन्टाइन्स डे भनेको यो वेस्टर्न कन्सेप्ट हो, हामी नेपालीहरूले लिने कि नलिने होइन, अन्तर्राष्ट्रिय महिला दिवस छँदैछ नि, किन चाहियो भन्ने खालको एउटा गर्ने नगर्ने भन्ने खालको विभिन्न खालका विवादहरू चले। यद्यपि त्यति हुँदा हुँदै पनि यसले एउटा गति लियो, सानो सानो ठाउँबाट सुरु भयो। तर अब अहिले हेर्दाखेरि नेपालमै पनि होइन युवा एउटा यस्तो जमात छ, महिला अधिकार कर्मीहरू, महिला अधिकारको लागि लड्नेहरूको एउटा यस्तो जमात छ जो चाहिँ यो 1 बिलियन राइजिङ अभियानको बारेमा अनभिज्ञ छैनन् र उनीहरूले पनि विभिन्न नेपालका विभिन्न ठाउँहरूमा यसमा भाग लिइरहेका छन् होइन, नाचिरहेका छन्, आवाज उठाइरहेका छन् होइन।
हजुर।
सो सुरुवाती दिनमा केही गर्ने नगर्ने भन्ने खालको अन्यलता भए पनि अहिले हेर्दाखेरि चाहिँ यसले छाइसकेको छ। अनि हेर्नुहोस्, आज म यहीँ छु 1 बिलियन राइजिङको बारेमा कुरा गर्न होइन।
भ्यालेन्टाइन्स डे सेलिब्रेट गर्ने योभन्दा उत्कृष्ट अरू कुनै उपाय हुँदैन थियो होला हामीसँग पनि हैन।
हुँदैन।
अनेस्टली भन्नुपर्दाखेरि थुप्रै क्याम्पेन्सहरू आउँछ महिला हिंसाको विरुद्धमा, डिस्क्रिमिनेसनको विरुद्धमा, इक्वालिटीको विरुद्धमा थुप्रै आउँछ, तर के डिफरेन्स छ 1 बिलियन राइजिङ यी अरू क्याम्पेन्सहरूभन्दा?
अरू क्याम्पेनहरू पनि नराम्रा होइनन्, एकदम राम्रा छन् होइन। महिला हिंसा विरुद्धकै महिलाका विभिन्न अधिकारका मुद्दाहरूमा उठेका अभियानहरू हुन्, त्यसको महत्त्व पनि आफ्नो ठाउँमा छँदै नै छ होइन। तर यसो हेर्दाखेरि त्यो अभियानले एउटा जुन खालको नेपालभित्र एउटा जमात जमाउन सक्नु पर्थ्यो होइन, र नेपाललाई चिर्दै यो चाहिँ होइन तपाईँको साउथ एसिया र साउथ एसिया हुँदै ग्लोबल लेभलमा पुग्नु पर्थ्यो, त्यो खालको कुरा देखिँदैन थियो होइन। सो 1 बिलियन राइजिङलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ स्थानीय स्तरसम्म आउनुको साथसाथै स्थानीय सन्देशहरूलाई लिएर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकेको एउटा यो अभियान भएको कारणले गर्दाखेरि यसले नेपालमा राम्रो स्थान पनि बोकेको छ र पहिला पहिला भइरहेको अभियानहरूलाई यसले अझ अर्को के भन्छ नि जोड, अर्को शक्ति दिएको छ होइन। अब पहिलाको अभियानहरू हेर्दाखेरि महत्त्वपूर्ण थिए, त्यसले नेपालको धेरै नीतिगत परिवर्तनहरू ल्याउनलाई पनि मद्दत गर्यो। तर त्यहाँ चाहिँ अलिकति सरकारलाई प्रेसर दिने होइन, गर भन्ने, फिस्ट उठाउने होइन, आक्रोश होइन, अनि र केही सानो समूहमा मात्र त्यो कुण्ठित थियो भने यो चाहिँ अहिले व्यापक रूपमा गएर भइरहेका अभियानहरूलाई यसले अझ बल दिएको छ, सन्देशलाई अझ बाहिर लानको लागि, अझ छराउनको लागि यसले अझ जोड दिएको छ।
भाषणहरू छाड्ने,
र नेपालभित्रका जति पनि महिला अधिकारका विषयवस्तुमा बोलिरहेका एउटा जमात थिए, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट, दक्षिण एसियाली स्तरबाट पनि शक्ति, ऐक्यबद्धता जनाइन र जनाउनको लागि चाहिँ मद्दत पुर्याएको छ। सो यो होइन कि तपाईँको हिजोको अभियानहरू सबै खत्तम थिए र यो मात्र राम्रो छ भन्ने होइन, तर हिजोको अभियानलाई अझ जोड दिनको लागि OBR 1 billion राइजिङले चाहिँ मद्दत गरेको हो।
स्ट्राइक डान्स राइज भनेर एकदमै क्याची छ यसको स्लोगन हैन। भिडियोजहरू हेऱ्यो भने सबैजना नाचिरहेको हुन्छन् यो भिडियोमा। प्रायले कस्तो क्याम्पेन हो यो, नाच्ने क्याम्पेन हो कि क्या हो भन्नेहरू पनि छन्। र हाम्रो नेपाली समाज जहाँ महिलालाई पुरुषको अगाडि उच्च स्वरमा बोल्न पनि मनाइ छ, त्यहाँ यो स्ट्राइक डान्स राइज भन्ने क्याम्पेनले कस्तो चाहिँ नि रियाक्सन दियो त?
अब यस्तो भयो, तपाईँले अघि सुरुमै भनिहाल्नुभयो होइन, विश्वकै तपाईँको खाकाहरू, तपाईँको विभिन्न खालको डेटाहरू हेर्दाखेरि के देखिन्छ भने धेरै महिलाहरू चाहिँ शोषित छन् होइन, कहिलेकाहीँ संरचनागत हिंसाहरूबाट होइन, कहिलेकाहीँ शारीरिक मानसिक हिंसाहरूबाट होइन। जब एउटा महिला हिंसामा पर्छिन्, जब बलात्कृत हुन्छिन् होइन, त्यतिखेर उसको भित्र धेरै आक्रोश हुन्छ। कहिलेकाहीँ यस्तो पनि अवस्था हुन्छ उसले आफ्नो शरीरलाई नै घृणा गर्छ होइन। हामीले धेरै ठाउँमा सुनेका पनि छौँ, देखेकै पनि छौँ होइन, जब महिला बलात्कृत हुन्छन्, जब हिंसामा पर्छिन्, जब उसलाई दाइजोको न्युमा चाहिँ एउटा चपेटामा पारिन्छ, धेरै महिलाहरूले सुसाइड गरेको, आत्महत्या गरेको केसहरू हामीलाई सुन्छौँ।
उसले आफूले आफूलाई दोष दिन थाल्छ।
हो, त्यो जब हिंसा हुन्छ, हिंसाले चाहिँ आफूभित्र एउटा मानसिक रूपमा महिलालाई धेरै कुण्ठित पारेर राखेको हुन्छ होइन। सो 1 बिलियन राइजिङले चाहिँ के भन्यौँ भने, यदि तिमीमाथि हिंसा हुन्छ भने हेर महिला, तिमी नराम्रो होइन, तिमीमाथि हिंसा गर्ने त्यो जो व्यक्ति छ, जो समाज छ, जो परिवार छ, ऊ चाहिँ खास लाज मान्नुपर्ने हो, किनभने उसले ठिक कुरा गरिराखेको छ छैन होइन।
छैन।
तिमी त ठिक ठाउँमै छौ नि त, तर के भयो, तिमी शोषणमा परेका हौ। त्यस कारण तिमीले आफूलाई आफूलाई घृणा गर्ने होइन, तर तिमीभित्रको जुन ऊर्जा छ, तिमीभित्रको जुन शक्ति छ होइन, यो सबै हिंसा भए भेदभावमा भएको अवस्था हुँदा हुँदै पनि तिमी त्यसलाई बाहिर निकाल होइन। र त्यो बाहिर आफूभित्र भएको ऊर्जालाई बाहिर निकाल्ने एउटा एकदम राम्रो माध्यम भनेको चाहिँ नाच्ने हो। तपाईँ हेर्नुहोस् न होइन, तपाईँको हाम्रो नेपाली समाजहरूमा पश्चिममा गयो देउडा भन्छौँ होइन, सबैजना सामूहिक रूपमा नाचिरहेको हुन्छ।
हजुर,
एउटा यङ जमातमा हेरौँ होइन, कुनै ठाउँमा नाच्नु थालेपछि सबजना खुसी, कोही व्यक्ति हुन्छ जो नाच्दाखेरि रुइरहेको हुन्छ होइन?
पक्कै पनि हुँदैन।
हुँदैन होइन, किनभने उसले आफ्नो त्यो भित्रको पावरलाई अनलिस गरिरहेको हुन्छ, ऊ निकालिरहेको हुन्छ, एकअर्कासँग ऊ समाहित भइरहेको हुन्छ, जोडिरहेको हुन्छ, च्यानलाइज गरिरहेको हुन्छ होइन। सो नाच चाहिँ एउटा त्यस्तो माध्यम भएको कारणले गर्दा पनि त्यो हिंसाले दिएको पीडालाई अन्त्य गर्नको लागि हामी आफै पनि स्वतन्त्र हुन जरुरी छ। र त्यो स्वतन्त्र हुने कुरालाई चाहिँ नृत्यले, नाचले, डान्सले होइन मद्दत पुर्याउँछ भन्ने हो। सो यो 1 बिलियन राइजिङको कामहरू जब यो अभियान सुरु भयो, अभियानको सुरुवाती दिनमा चाहिँ स्ट्राइक डान्स होइन राइज भनेर हामीले त्यसरी गऱ्यौँ। नेपालीमा चाहिँ हामी यसलाई उर्लदो 100 करोड भनिराखेका छौँ होइन। अब आज अहिले 2016को अनि हरेक वर्ष यसको चाहिँ छुट्टा छुट्टै स्लोगन्सहरू हुन्छ होइन।
स्लोगन चेन्ज हुन्छ।
अनि त्यसको मूल आशय पनि हामी योपालि चाहिँ केमा जोड दिने भन्ने पनि फरक फरक हुन्छ होइन। यो 2016मा चाहिँ हामीले लिसन, एक्ट एन्ड राइज भनेका छौँ होइन। त्यस्ता धेरै घटनाहरू छन्, त्यस्ता धेरै कथाहरू छन् जो अझ पनि बाहिर निस्केका छैनन्, किन महिलालाई मौन बस्न बाध्य बनाएको यो पितृसत्तात्मक समाजले।
कुनै हदसम्म हाम्रो समाजमा यो पनि भनिन्छ कि महिला नै महिलाको दुश्मन हो हाम्रो समाजमा, होइन? एउटा सासूले बाध्य पार्छिन् आफ्नो बुहारीलाई। कसरी चाहिँ नि यो क्याम्पेनले अनि सक्सेस हासिल गर्न सक्छ होला त, यस्तो स्टेटस हुँदा हुँदै पनि, होइन? कोही महिला रेप हुन्छन् भने ऊ गएर थानासम्म जाँदै जाँदैन, उसले आफैसँग राख्छ आफ्नो कथालाई, होइन? So how do you empower these women to come out and actually tell these stories?
अब यो कुरा गरिरहँदाखेरि यो प्रश्न मलाई सोधिएको पहिलोचोटि होइन होइन, मैले यसको उत्तर धेरैचोटि दिइसकेको छु। विभिन्न तालिमहरूमा जाँदा पनि पुरुषहरूले र महिलाहरूले नै भन्छ महिलाको शत्रु चाहिँ महिला नै हो होइन, बुहारीलाई सासूले चाहिँ यसो होइन बेसरी दुःख दिइराखेको, के नन्द होइन जेठानीहरूले दुःख दिइरहेको, सो महिलाको शत्रु महिला हो भनेर धेरैले भन्ने गरेका छन् होइन। मेरो गुरु कमला भसीन उहाँले भन्नुहुने र बुझाउँदाखेरि पनि एकदम बुझ्नलाई मद्दत गर्ने होइन, मद्दत गर्ने।
सरल भाषामा।
म दुईटा कुरा भन्छु। एक, हामी जुन समाजमा बस्छौँ त्यो समाज चाहिँ पितृसत्तात्मक समाज हो।
पक्कै पनि।
जुन समाजमा पुरुष बस्छ त्यही समाजमा हामी पनि बस्छौँ, हामी महिला पनि बस्छौँ। र यो सबै हुर्काउने बढाउने क्रममा यो होल सोसियलाइजेसनको प्रोसेस होइन, सामाजिकीकरणको प्रोसेस जो छ त्यो प्रोसेसमा कतै न कतै महिलालाई पनि यो पितृसत्तात्मक भ्याल्युजहरू, मूल्य मान्यताहरू चाहिँ हो भनेर विश्वास गराइएको हुन्छ। सो त्यो विश्वास गराइएको अवस्थामा कुनै न कुनै हिसाबले ऊ पनि त्यो पितृसत्तात्मक सोचले लादिएको हुन्छ, यो होइन कि पुरुष मात्र होइन। सो त्यो भएको कारणले कहिलेकाहीँ त्यस्तो खालको हुन्छ नि हिंसाहरू महिलाबाट आउनु होइन स्वाभाविक देखिन्छ। एक। दोस्रो चाहिँ सूर्यमण्डललाई लिने के, सूर्यमण्डलको उदाहरण होइन। सूर्यमण्डलको उदाहरण लिँदा बिचमा के हुन्छ, सूर्य हुन्छ।
सूर्य हुन्छ।
सूर्य भनेको तपाईँको ताप होइन र प्रकाशको के हो, प्रमुख होइन तत्त्व हो, जसले चाहिँ आफ्नोबाट ताप र प्रकाश दिइराखेको हुन्छ र उसले दिएको ताप र प्रकाशमा चाहिँ त्यसको वरिपरि घुम्ने ग्रहहरू चाहिँ चलिराखेको हुन्छ होइन, हरेक प्लानेट्सहरू।
हजुर।
त्यसैको शक्तिमा उज्यालो पनि हुन्छ, त्यसैको शक्तिमा ऊ घुमी पनि राखेको हुन्छ होइन। सो हाम्रो समाजमा एउटा परिवारभित्र जब यो सासु बुहारीको कुराहरू गर्छौँ, त्यो सूर्य जो छ त्यो सूर्य भनेको चाहिँ पुरुष हो के होइन, कहिलेकाहीँ छोरा हुनसक्छ। अब यो अहिले सासु बुहारीको कुरा गर्दा छोरालाई लिउँ सूर्यको रूपमा। सो ऊ घरमा चाहिँ ऊ छोरो हो र हाम्रो पितृसत्तात्मक समाजमा छोरालाई दिने मूल्य मान्यता प्रिभिलेज हामीलाई थाहा छँदैछ होइन।
हजुर,
आमाको प्यारो हुन्छ। बिहा गर्नु अगाडिसम्म छोराबाट पाउने जो शक्ति छ आमाले अथवा दिदी बहिनीले एकाङ्की रूपमा चाहिँ प्राप्त गरिराखेको हुन्छ होइन।
गरिसकेको हुन्छ।
तर जब घरमा बुहारी आउँछ होइन, त्यो बुहारी आउने बित्तिकै त्यो बाँडिन्छ के होइन, त्यो बाँडिएको चाहिँ सासूलाई अथवा नन्दलाई चित्त बुझ्दैन।
त्यो बाँडियो अलिकति। चित्त बुझ्दैन।
सो this is all हुन्छ नि the game of power, because sun holds the power होइन। अनि त्यो शक्ति जो छ जब बाँडिन्छ शक्ति बाँडेको कसैलाई पनि मन पर्दैन नि, होइन? सो त्यो बाँडिँदाखेरि चाहिँ अब आमाले चाहिँ छोरालाई त्यो शक्ति नबाँड है, त्यो चाहिँ म प्रति मात्र आउनुपर्छ भन्ने भन्दा अब उसले त्यो रेस यता खोप्न नसकेर, यता पोख्न नसकेर पोखाइ कतातिर हुन्छ, बुहारीतिर पोख्छ।
बुहारीलाई पोख्छिन्।
सो यसो हेर्दाखेरि चाहिँ साँच्चीकै यो सासू बुहारीको बिचको झगडा, यो सासू यस्तो भएर हो, महिलाको महिला शत्रु भएर हो भन्ने जस्तो देखिए तापनि वास्तविकतामा यसको जरामा जाने हो भने the root cause is again that patriarchal power that man holds, होइन? पुरुषले बोकेको त्यो जुन पितृसत्तात्मक शक्ति छ, खास यो शक्तिको खेलो हो कि। त्यसकारण महिलाले पनि आफूलाई परिवर्तन गर्नपर्छ। हिजो मैले जे भोगेँ त्यो भोगाइ चाहिँ अब मेरो बुहारीले, अब मेरो छोरीले भोग्नुपर्छ भन्ने होइन, नभए त समाज कसरी परिवर्तन हुन्छ? परिवर्तन हुँदैन नि त, होइन?
पक्कै पनि
त्यसकारण महिलाले पनि आफ्नो सोचाइमा, आफ्नो गराइमा परिवर्तन ल्याउने बेला हो र ल्याउनु पनि पर्छ भने अर्को डराउनु भएन।
डराउनु भएन ऊ आफै पनि, होइन? डर।
र अर्को कुरा बुझ्न पर्यो चाहिँ यो चाहिँ मेन शक्ति चाहिँ अर्कै ठाउँमा छ है। कुन शक्तिको लागि म चाहिँ अर्को म जस्तै व्यक्तिसँग झगडा गर्दैछु, होइन, मैले शोषण गर्दैछु भन्ने कुरा सासूले पनि बुझ्नु पर्यो, बुहारीले पनि बुझ्नु पर्यो।
सो त्यो पावर प्ले फ्यामिलीमा चाहिँ बुझ्नु पर्यो, होइन त?
Exactly.
Well, we're in conversation with Mona Sherpa, a feminist herself, a strong person herself, and today we're celebrating love together with all your presence here on Huawei Namaste TV show. Time now for a short commercial break here on the show. Don't go anywhere. We'll be right back. Welcome back to Huawei Namaste TV show. Today we're celebrating love here, along with Mona Sherpa, who's here to join us and tell us more about 1 Billion Rising. But before we get into any other matter, I would like to show you a video. 1 Billion Rising को 2012 को भिडियो हो र यो संसारभरि महिलाहरूले के कस्ता दुःखहरू खेप्नुपर्छ त्यसको बारे चाहिँ एउटा सर्ट भिडियो छ। Watch this video and we'll be right back. That video literally brought goosebumps all over me right now. एकतर्फ हामी विकासको कुरा गर्छौँ, संसार विकास उन्मुख हुँदैछ, तर अर्कोतर्फ संसारको तितो सत्य भनेको चाहिँ महिलामाथि हुने हिंसा नै हो, होइन त? सो नेपालमा चाहिँ महिला हिंसाको कुरा गर्दाखेरि प्रमुख प्रमुख हिंसा समस्याहरू चाहिँ के के देख्नु भएको छ तपाईँले अहिलेसम्म?
नेपाल चाहिँ एउटा यस्तो समाज छ जो चाहिँ विभिन्न खालको धार्मिक, होइन, सामाजिक, सांस्कृतिक सोचहरूले लादिएको समाज हो, होइन? विकास हुने क्रममा छ तर त्यति साह्रो विकास पनि भइसकेको छैन। अझ पनि मान्छेहरूमा त्यो पुरानै सोच, पुरानै विचारधारणाहरूले लादिएको छ र पुरानो सोच, पुरानो विचारधारा भनेको एकदम पितृसत्तात्मक सोचहरू हो, होइन? जसले गर्दाखेरि चाहिँ समाजमा विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा महिलाले विभिन्न खालका हिंसाहरू खेपिरहेका हुन्छन्। कहिलेकाहीँ त्यो घरभित्रको त्यो चारवटा पर्खालभित्र, होइन, महिलाले विभिन्न खालका हिंसाहरू खेपिरहेका हुन्छन् भने कहिलेकाहीँ बाहिर नै देखिरहेको हुन्छन्। अब त्यसलाई नामै भनेर भन्नुपर्दा अलिकति रूढिवादी, होइन, परम्पराहरूसँग जोडिएका हिंसाका कुराहरू गर्दा तपाईँको छाउपडी, होइन, पश्चिम चाहिँ, होइन, पश्चिम सुदूर एक्ज्याक्टली लोतप्रोत छ, होइन?
हजुर, सुदूरपश्चिममा त व्यापक रूपमै छ।
तर सुदूरपश्चिम भनेर भने पनि काठमाडौँको हाम्रो घर घरमा पनि छाउपडी छ, नाम त्यसलाई छाउपडी भनेर भनिया छैनन्, हो, एउटै छ, होइन, तपाईँको त्यो छ।
रूप फरक छ तर प्रथा एउटै छ।
अथवा रूप पनि फरक फरक खालको छ, तर त्यसको पछाडिको मूल ध्येय छ नि त्यो चाहिँ अझ पनि एउटै नै छ, महिलालाई अपवित्र, घृणित, होइन, र जब ऊ चाहिँ एउटा महिनावारी भइरहेको हुन्छ ऊ चाहिँ त्यतिखेर फोहोरी भनेर बुझ्ने, होइन, त्यो एउटा भयो। तपाईँको बादी, होइन, तपाईँको अहिले पनि हाम्रो देख्छौँ देउकी, झुमा जस्ता खालका हाम्रा प्रथाहरू, र त्यसबाट अलिकति माथि उठेर हेर्ने हो भने तपाईँको बहुविवाह, बालविवाहका कुराहरू, होइन, त्यसपछि आएर तपाईँको घरेलु हिंसाका कुराहरू, होइन, वैवाहिक जीवनमा हुने म्यारिटल रेपका कुराहरू, होइन, बसमा सार्वजनिक स्थलमा जान्छौँ भने बसमा हामी माथि हाम्रा अङ्ग प्रत्यङ्गहरू सुमसुमाइने, छुने, हामीलाई अप्ठ्यारो बनाउने कुराहरू, अफिसमा गयौँ भने हामीसँग बोल्दाखेरि हाम्रो मुखमा नहेरिकन हाम्रो स्तनमा हेरेर बोल्ने जस्ता कुराहरू, होइन, बोल्दाखेरि होच्याउने खालका कुराहरू, होइन, तपाईँको विभिन्न खालका उखान चुट्किलाहरू भन्दाखेरि महिलालाई होच्याउने खालकाहरू, होइन, तपाईँको घरभित्रको हेर्छौँ भने घरको ठुलो ग्लास, ठुलो थाल, ठुलो ओछ्यान पुरुषलाई, घरको सानो थोकहरू, होइन, महिलालाई, होइन, तपाईँको खाद्य सुरक्षाको हिसाबले हेऱ्यौँ भने घरको परिवार सबैलाई खुवाइकन अन्तिममा थोरै र कम्ती खानुपर्ने महिला र छोरी, होइन, तपाईँको कृषिमा हेर्छौँ भने नेपालको तथ्याङ्कले हेर्दाखेरि 60% भन्दा धेरै चाहिँ कृषिमा काम गर्ने महिला, होइन, तर पनि भूमि अझ पनि पुरुषको नाममा, होइन।
बालविवाह। हो, महिला,
म कतिवटा भनौँ तपाईँलाई?
होइन? It doesn't end at all.
No, व्यापक छ।
होइन? कुन ठाउँ छैन जहाँ महिलाले हिंसित अथवा एउटा आफू चाहिँ हो शोषणमा परेको महसुस गर्नु परेको छैन, होइन?
तिरस्कृत हुनुपर्ने।
यो सबै कुराबाट लड्दै अगाडि बढिरहनु परेको अवस्था चाहिँ हो हाम्रो समाज। र त्यो भनेको सबै पितृसत्तात्मक सोचहरूले गर्दा महिलालाई सानो मान्ने, महिलालाई कमजोर ठान्ने, महिलालाई एउटा निरह प्राणीको रूपमा हेर्ने जो आँखा जनसोच छ त्यसले लोतपोत भएको समाजमा महिला यसरी हरेक ठाउँ हरेक पाइलामा शोषित हिंसित हुनु भनेको कुनै अचम्म मान्नुपर्ने कुरो चाहिँ होइन।
Nothing to be proud of either, होइन?
No, nothing.
तर कानुनले के भन्छ यस बारेमा, होइन? 2007मा छाउपडीलाई क्रिमिनलाइज गर्यो कानुनले, बालविवाह पनि कानुन विरुद्ध नै हो, तर पनि व्यापक रूपमा देखिन्छ त, भनेपछि कानुन भएर पनि केही हुन नसकेकै हो त?
मैले तपाईँलाई भने नि, हाम्रो नेपाली समाज भने अझ पनि त्यो विशेष गरी धार्मिक रूपमा होइन र धार्मिक सोचहरूले लोतप्रोत भएको समाज हो। र धर्ममा हामी धर्मग्रन्थहरूमा हेर्छौँ भने धर्मग्रन्थले कहिले पनि महिलालाई त्यो स्थान दिएको छैन जो पुरुष सरह छ, कि त एकदम माथि उठाइदिन्छ होइन, सीता पार्वती अनेक बनाइदिन्छ होइन, कि त एकदम तल निचा गिराइदिन्छ के होइन। र हाम्रो समाज चाहिँ त्यस्तो धार्मिक विचारबाट लादिएको समाज भएको कारणले गर्दाखेरि पनि कुनै अवस्था छैन, कुनै ठाउँ छैन जहाँ चाहिँ महिलाले हुन्छ नि आफूलाई पुरुष सरह समान उठाइरहेको अथवा उठाउन सकेको अवस्था होस् होइन। त्यो अलिकति के भन्छ नि गाह्रो, हरेक समय लड्नुपर्ने, हरेक समय अप्ठ्यारो अवस्थामा बस्नुपर्ने होइन खालको चाहिँ स्टेट हो कि।
तपाईँ आफै पनि फिल्ड वर्कमा जानुहुन्छ होइन, यो छाउपडी प्रथाको अगेन्स्टमा त तपाईँ आफै पनि लाग्नु भएको छ। पुरुषहरू चाहिँ के भन्छन् यो विषयमा? How do they take it हुन्छ नि, कसरी हेर्नुहुन्छ उहाँहरूले? समस्याको रूपमा हेर्नुहुन्छ कि महिलाहरूले होइन यतिकै उचालेको मात्रै हो, यो नचाहिने कुरा हो भनेर त्यसरी टारिदिन्छन्, के भन्छन्?
त्यसमा पनि छ। त त्योभन्दा पहिला म अघि नैको प्रश्नमा अझ कम्प्लिट गर्छु होइन। तपाईँले सोध्नुभयो नि नीतिहरू यति धेरै छन् तर के हो भन्ने खालको कुरामा।
हजुर।
सो त्यो हिसाबले हेर्दाखेरि हाम्रा नीतिहरू पक्कै पनि अरू ठाउँमा हेरिकन, विशेष गरी तपाईँको साउथ एसियालाई नै हेर्दाखेरि होइन, हाम्रा नीतिहरू चाहिँ एकदम स्ट्रङ देखिन्छ अथवा अलिकति नेपालले चाहिँ प्रोग्रेसिभ रूपमा नीतिहरू महिला माथि हुने भेदभावहरू अन्त गर्नको लागि ल्याएको देखिन्छ होइन। तपाईँको सिडलाई साइन गर्नेदेखि लिएर तपाईँको घरेलु हिंसाको नै कानुन आउनेदेखि लिएर अब अहिले बोक्सी अपराध विरुद्धको होइनदेखि लिएर तपाईँको छाउपडीका पनि विभिन्न खालका लैङ्गिक होइन तपाईँको समावेशीकरणका विभिन्न नीति नियम होइन कानुनहरू बनेको देखिन्छ। तर कुरो के हो भने एक पक्कै पनि तपाईँको नीतिहरू पनि बनाउने को भन्ने ठुलो प्रश्न छ होइन।
हजुर।
र बनाउने मान्छेहरू नै कतिको चाहिँ एउटा उदार विचार बोकेका छन् र बोकेकाहरूले बनाएका हुन् भन्ने त्यो प्रश्न छ। त्यसकारण पनि भएका धेरै कानुनहरूलाई रिपिल गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने अवस्था भएर महिला आन्दोलन, महिला अभियान त्यसमा होमिएको हो होइन। भने अर्को कुरा चाहिँ त्यस्तो खालको रूढिवादी सोचले लादिएको समाजमा नीति मात्र आएर हुँदैन। तपाईँको समाज भनेको एउटा यस्ता होइन तपाईँको कानुनी कानुनहरूले चल्छ एकातिर भने अर्कोतिर चाहिँ तपाईँको कस्टमरी लजहरू हुन्छ समाज चल्ने होइन। यो दुइटैलाई सँगसँगै परिवर्तन गर्दै लानुपर्ने हुन्छ।
हजुर।
सो कानुन आउँदाखेरि तपाईँको यो पाटोमा चाहिँ एउटा यसले एउटा के भन्छ अवस्था ल्याउँछ अथवा एउटा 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 ल्याउँछ भने होइन, यसले मात्र पुग्दैन, किनभने यो त अझ पनि तपाईँको जुन हिसाबले समाज चल्ने जुन सोच विचार छ नि त्यो त अझ पनि उत्तिकै छ नि त होइन।
सर्टन चेन्ज ल्याउँछ, पकड छ त्यसमा। हजुर।
नभए त तपाईँको छाउपडी हुनु हुँदैन, छाउपडी विरुद्ध काम गरौँ भनेर उहिले भने हो नि त होइन। तपाईँको घरेलु हिंसा अन्त गरौँ भनेर त कानुनै लिएर आयो नि त। किन आज पनि महिला चाहिँ दाइजोको नाममा जल्नुपर्छ? किन अहिले पनि महिला चाहिँ होइन तपाईँको घरभित्र हुने हिंसाबाट दबिनुपर्छ? किन महिला आउँदा आउँदै बाटोमा सिट्टी फुक्छ होइन?
हो।
किन भन्दाखेरि तपाईँको यो कानुन मात्र आएर पर्याप्त छैन, तर कानुनको चाहिँ ठिक ढङ्गबाट इफेक्टिभ रूपमा त्यसको चाहिँ कार्यान्वयन पनि हुन जरुरी छ।
कार्यान्वयनमा हाम्रो विकनेस अलिकति देखिरहेको हो त्यसमा?
अलिकति होइन धेरै देखेको हो होइन, किनभने जति पनि नीतिहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ त्यही खालको ध्येय चाहिन्छ, त्यही खालको चाहिँ विश्वास चाहिन्छ र त्यही खालको एउटा पुस चाहिन्छ होइन।
हजुर।
त्यसमा चाहिँ पक्कै पनि देखिँदैन। र किन देखिँदैन भन्दा फेरि पनि त्यही सोच, ए कानुन त आयो भइहाल्यो, नभए आमाको नाममा नागरिकता दिनुपर्छ भने कहिलेदेखि उठेको कुरा हो होइन। यदि नेपालले चाहिँ सिडमा साइन गरेर महिला र पुरुष बिच हुने कुनै पनि खालको हिंसा चाहिँ हामी अन्त गर्छौँ भनेर भनिसकेको छ भने किन चाहिँ फेरि यो विवाद आउनु पर्यो, किन यो विभेद आउनु पर्यो होइन?
पक्कै पनि।
हामी धेरै लड्नु पऱ्यो नि त त्यसको लागि, धेरै नबोलिकन त हुँदै भएन, सरकारले आफ्नो स्वतस्फूर्त रूपमा त दिएन नि त होइन।
हजुर।
सो त्यो गर्नको लागि तपाईँको पुलिस प्रशासनदेखि लिएर तपाईँको सरकारदेखि लिएर हामी जस्ताहरूदेखि लिएर हरेक एक व्यक्तिले त्यसलाई मनन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ काम गर्न अझ पुगेको छैन, जसले गर्दाखेरि चाहिँ जति पनि भएका कानुनहरू छन् त्यसले चाहिँ एउटा मूर्त रूप एउटा हुन्छ नि ठिक ढङ्गबाट अगाडि बढ्ने खालको कुराहरू हुन नसकिरहेको अवस्था चाहिँ हो।
यी निर्णायक स्तरहरूमा महिलाहरू अलिक धेरै भइदिएको भए केही फरक हुन्थ्यो होला कार्यान्वयन पक्षमा?
अब पक्कै पनि महिला त्यहाँ हुँदाखेरि महिलाले महिलाको होइन वेदना बुझिकन उसले त्यो भावहरू नीतिमा होइन सरकारबाट हुने कामहरूमा होइन सरकारले छुट्याउने बजेटहरूमा ल्याउँथ्यो भन्ने चाहिँ हो। तर फेरि यो चाहिँ होइन कि महिला त्यहाँ पुग्ने बित्तिकै सम्पूर्ण रूपमा सबै कुरा हुन्छ भन्ने पनि होइन।
समस्या समाधान हुन्छ भन्ने पनि छैन।
मैले तपाईँलाई सुरुमै भनेको थिएँ, हामी जुन समाज पितृसत्तात्मक समाजमा बस्छौँ त्यो समाजमा महिला पनि बस्छ पुरुष पनि बस्छ,
कुनै न कुनै वेबाट एफेक्टेड छ महिला पनि, इन्फ्लुएन्स छ।
इन्फ्लुएन्स्ड हुन्छ हो होइन। र कहिलेकाहीँ जानी नजानी ऊ पनि लादिएको हुन्छ। अब हाम्रै ठुलै नेत्री होइन ले जब यो संविधान आउनुभन्दा केही अगाडि मात्र चाहिँ यो लैङ्गिक समानताको कुरा भनेको यो नेपाली समाजमा गर्ने कुरो होइन, यो चाहिँ विदेशबाट आयात गरिएको सोच हो भनेर भन्नुभएको थियो होइन। पछि उहाँ चाहिँ ठुलै पोस्टमा पुग्नुभयो होइन। अब धेरैले चाहिँ खुसी पनि माने, अब म पनि एउटा महिला देख्दा खुसी पनि भएँ होइन। तर अब त्यो अन्तर्हृदयबाट जति खुसी हुनुपर्ने थियो, हुन सक्थेँ, त्यो हुन सकिनँ, किनभने एक महिना अगाडि मात्र उनले बोलेको छ त्यस्तो होइन। अब त्यस्तो विचार भएको मान्छे त्यहाँ पुगिसकेपछि अब उहाँले कत्रो ठुलो चाहिँ परिवर्तन ल्याउनु होला भन्ने खालको कुरा चाहिँ एउटा प्रश्न चिन्ह नै रह्यो। सो हृदयबाट खुसी हुन सकिएन होइन। सो महिला त्यहाँ जाँदा पक्कै पनि महिलाको भावनाहरूलाई समेट्ला र अब हामीले गएर कुरा गर्दाखेरि होइन केही भइहाल्यो भने, किनभने उनले पनि भोगेको हुन्छ होइन। सो त्यो हिसाबले उहाँले बुझ्नुहोला होइन, संवेदना एउटा देखाउन सक्नुहोला अथवा केही गर्न सक्नुहोला भन्ने हो। कतिवटा ठाउँमा भएको पनि छ, तर फेरि त्यत्तिकै उदाहरणहरू पनि छन् जहाँ महिला भएकै कारणले परिवर्तन भएको भन्ने छैन होइन। सो यो अलिक ट्रिकी छ के।
पुरुषको अघि मैले विचार सोध्न बुझ्न खोजेको थिएँ होइन, तपाईँको एक्सपिरियन्सबाट के भन्छन् पुरुषहरू महिलाको हिंसाको विषयहरूलाई लिएर, छाउपडीलाई लिएर होइन, जब यस्ता क्याम्पेन्सहरू आउँछन् होइन, वाहियात हो भन्छन् कि यो साँच्चीकै समस्या नै हो र यसलाई एड्रेस गर्नुपर्छ र समाधान गर्नतर्फ महिला पुरुष दुवैजना उन्मुख हुनुपर्छ भनेर के छ उहाँहरूको विचार?
पुरुषहरूले के को बारेमा? अब दुइटै खालको छ होइन। तपाईँको एउटा त्यो कन्सियसनेस आइसकेको जमात पनि छ पुरुषभित्र, र महिला पुरुष समान हुन् र एउटा त्यो एउटा ह्युम्यानिटी, एउटा ह्युमननेसले चाहिँ समाज अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्नेहरू पनि छन्। तर धेरै पुरुषहरू छन् जो चाहिँ मोरली करेक्ट हुन चाहिँ म महिला अधिकार चाहिँ मान्छु है, महिला अधिकारलाई लिन्छु भन्ने पनि छन् होइन। अब अहिलेको बेलामा आएर कसैले पनि अगाडि आएर ए महिला अधिकार दिनुहुन्न भन्दैनन् होला जस्तो लाग्छ मलाई। त्यो डरको विषय हुन्छ होइन। त्यो समाज कुन गतिमा गइराखेको छ त्यहाँ त्यो चाहिँ ऊ चाहिँ रिग्रेसिभ फोर्स हुन जान्छ, मान्छे त्यसरी रिग्रेसिभ फोर्स भएर देखिन चाहँदैनन्। सो मुखैले ठिक पार्ने जमात पनि छन् होइन। र अर्को कुरा चाहिँ हुँदैन नै यो किन चाहियो भन्ने खालका जमात पनि छन् हुन्छ नि, जसले पितृसत्तात्मक सोचका जति पनि कुराहरू छन् त्यसलाई थमाइराख्ने काम गरेका पनि छन्।
हजुर।
तर अब पुरुषको केसमा के हुन्छ भने हामी जहिले पनि मेल प्रिभिलेज भन्छौँ कि पितृसत्तात्मक समाजले जहिले पनि पुरुषलाई चाहिँ एउटा खालको एउटा प्रिभिलेज दिएको हुन्छ, एउटा फाइदा, एउटा बेनिफिट दिइराखेको हुन्छ। र यदि मैले त्यो बेनिफिट, मैले त्यो फाइदा पाइरहेको छु भने म किन सजिलै छोड्न चाहन्छु र? सजिलै छोड्न चाहदिनँ नि, किनभने मलाई त त्यसले उच्च स्तर, उच्च स्थानमा राखिदिइरहेछ भने को उच्च स्थानबाट एकचोटि तल आउन चाहन्छ र समान हौँ भन्ने चाहन्छ र यो रेसमा त सबैजना अगाडि हुन चाहन्छ होइन।
हो, पक्कै पनि।
सो त्यो अगाडि हुन चाहने क्रममा धेरै पुरुषहरूलाई आफ्नो भइरहेको त्यो पावर, त्यो प्रिभिलेज छोड्नलाई चाहिँ निकै कठिन पर्छ होइन। त्यो कठिन परेको पनि देख्छु। तर पनि यति भन्दा भन्दै पनि विशेष गरी अहिलेको युवा जमातमा हेर्दाखेरि चाहिँ म त्यो शक्तिहरू देख्छु होइन, जो चाहिँ साँच्चीकै महिला पुरुष समान हुनुपर्छ भनेर होइन। यही 1 बिलियन राइजिङकै कुराहरूमा, विभिन्न महिलासँग सम्बन्धित अभियानहरूमा, कामहरूमा सँगसँगै हिँडिराखेको होइन, सँगसँगै लागिराखेको, के भन्छ त्यो एक कदम हामी अघि बढिरहँदा उनीहरू पनि दुई कदम अगाडि बढेका त्यस्ता पुरुषहरू पनि छन्, नभएको होइन होइन। तर यो अलिक मिक्स छ, मैले भने नि आफूले पाइराखेको जुन फाइदाहरू छ, प्रिभिलेजहरू छ, सजिलै छोड्न सक्दैन।
त्यो सजिलै छोड्न चाहन्नन्।
घरैमा कुरा गरौँ न, तपाईँको अब एउटा यो हामी पारिश्रमिक बिनाको सेवामूलक कार्य भन्छौँ, अनपेड केयर वर्क होइन, Reproductive role होइन, रिप्रोडक्टिभ वर्क, जहिले पनि भात पकाउने, बच्चा हेर्ने, घर सरसफाइ गर्ने, दाउरापात गर्ने, पानी ओसार्ने होइन, तपाईँको यी खालका कुराहरू भनेको महिलाको काम भनेर बुझिन्छ।
Unpaid care work.
तपाईँको उत्पादनसँग जोडिएका कामहरू हेऱ्यौँ भने पुरुषको काम भनेर बुझिन्छ, पैसा ल्याउने खालका कुराहरू होइन। अझै पनि त्यो खालको ठाउँमा हेर्दाखेरि अफिसेसहरू जहाँ उत्पादनमूलक कामहरू हुन्छन् होइन, अथवा भनिन्छ त्यसलाई होइन, सो त्यहाँनिर अझ पनि महिलाको सङ्ख्या कम देखिन्छ। किन भन्दाखेरि अझ पनि त्यति वेलकमिङ छैन क्या, किनभने त्यो जमात भनेको पुरुषले ढकमक्क ढाकेको जमात हो होइन, ठाउँ हो होइन। त्यहाँ अझ पनि महिलाको लागि त्यति साह्रो welcome गर्ने नीति, welcome गर्ने खालको एउटा अवस्था बनिसकेको चाहिँ छैन, बनेको छैन।
त्यो एन्भाइरोमेन्टै छैन हाम्रो समाजमा,
अब घरभित्र हेरौँ भने अझै पनि होइन तपाईँको बुढा र बुढी चाहिँ सँगै बजार जान्छ भने फर्केर आउँदैन, लौ न लौ थाके चिया बनाएर ल्याऊ भन्ने चाहिँ फेरि पुरुषै हुन्छ होइन।
पुरुष नै हुन्छ।
उसलाई चाहिँ म पकाउँदिनँ, म खाना पकाउँदिनँ अथवा म भाँडा माझ्दिनँ अथवा म बच्चालाई अहिले हेर्दिनँ, म अहिले थाकेको छु अथवा म अर्को काम गर्दैछु भन्दाखेरि उसलाई चोइस हुन्छ क्या। तर तपाईँ महिलामा त्यो चोइस हुँदैन होइन।
महिला एकदम बाध्य हुन्छ नि काम गर्न, होइन?
Exactly, because that is
यो मेरो role हो, यो मेरो ड्युटी हो, गर्नै पर्छ भनेर उसको आफ्नै माइन्ड फ्रेममा पनि आउँदैन यो कुरा।
exactly exactly ऊ पनि थाकेको हुन्छ होइन। दिनभरि महिला र पुरुष दुवैजना काममा जान्छन् भने दुवैजना थाकेका हुन्छन् नि, किनभने काम त उही खालको हो होइन। भनेपछि दुवैजनाले कि त मिलेर गर्नु पऱ्यो कि त तपाईँको अर्को खालको अल्टरनेटिभ त्यहाँनिर के भन्छ मिलाउनु पऱ्यो होइन। तर होइन, काम गरेर थाकेर घरमा पुगेर पनि फेरि पनि त्यो महिलाको रोल भनेर राखिएको जो काम हुन्छ त्यो फेरि पनि महिलाले नै गर्नुपर्ने हुन्छ। भनेपछि समानता खै त होइन?
यी क्याम्पेन्सहरू पुरुषलाई टार्गेट गरेर गर्दाखेरि कसो होला?
हुन्छ, धेरैजनाले गरेका पनि छन् होइन, र गर्नु पनि पर्छ, किनभने यो तपाईँको जनचेतना फैलाउने भनेर भनेको र भोलि हामीले देखेको जुन नयाँ एउटा समान समाज छ त्यो भनेको त पुरुषले पनि उसँग भएका शक्तिलाई त्यागेर होइन समानताको लागि भनेर अगाडि आउन सकेको अवस्था हुनु पर्यो भने महिलाले पनि म सानो छैन, म चाहिँ सधैँ हिंसित हुनु पर्दैन, म पनि माथि उठ्नुपर्छ भनेर आउनुपर्ने छ होइन।
सो दुइटै पाटोबाट उत्तिकै कदमहरू चल्नु पर्यो।
उत्तिकै गर्नुपर्छ, तर अलिकति बेसी चाहिँ मलाई फेरि पनि महिलालाई पनि जोड दिनुपर्छ भन्छु म होइन। कतिजना पुरुषहरू चाहिँ साँच्चीकै नबुझेकै कारणले चाहिँ त्यो अवस्थामा होलान् होइन, हिंसा गर्लान् होइन। तर हिंसा राम्रो हो अथवा हिंसा चाहिँ ठिक हो, हिंसा गर्नुपर्छ भनेर त कसले सिकाउँछ र होइन? चाहे त्यो महिलामा होस्, चाहे त्यो कुकुरलाई नै होस्, चाहे बिरालोलाई नै होस्, चाहे आफ्नो अर्को सहयात्रीलाई सहपाठीलाई होस्, हुन्छ नि, तपाईँको हिंसा ठिक हो भनेर त कसैले भनेको छ होला र? त्यो कुरा सिकाउनु पर्छ र पुरुषलाई?
हिंसा फेरि, हजुर, हिंसा फेरि शारीरिकमा मात्र सीमित हुन्छ भन्ने हुँदैन नि।
हुँदैन, हुँदैन।
धेरै महिला मित्रहरू हामीलाई फोन गर्नुहुन्छ होइन, र उहाँहरू के भन्नुहुन्छ भने विवाह अगाडि मेरो जीवन कम्प्लिटली डिफ्रेन्ट थियो, म आफूलाई कति समय दिन्थेँ, आफ्नो साथीहरूसँग घुम्न जान्थेँ, हप्तामा एकचोटि चलचित्र हेर्न जान्थेँ। विवाह पश्चात अलि फरक भएको छ, मलाई गर्न इच्छा भएको कुरा मैले गर्न सकिरहेको छुइनँ, तर पनि उहाँहरूले त्यो प्रब्लम हो भनेर चाहिँ बुझ्न सक्नु भएको छैन के।
बुझ्या छैनन् अथवा कहिले चाहिँ बुझेर पनि बोल्न सकेका छैनन्। त्यसकारण पनि we say rise, उर्लिनुपर्छ भनेर भन्नुको पछाडिको कारण त्यो हो। किनभने हामी महिलाहरूलाई धेरैचोटि मौन हुन सिकाइएको छ होइन। तपाईँको बुढाबाट खाने चड्कन होइन अथवा घरभित्र हुने हिंसालाई सामान्य बनाउन हामीलाई सिकाइएको छ होइन। र धेरैचोटि चाहिँ आफ्नो परिवारको इज्जत, समाजको इज्जत भनेर महिलाहरूले आफूमाथि भएका हिंसाहरूलाई बाहिर निकाल्दैनन्। र अर्को कुरा चाहिँ तपाईँको हिजोको दिनमा हेऱ्यौँ भने महिलाहरूलाई पढ्न दिएको अवस्था होइन होइन, छोराहरूलाई पढाउनुपर्छ भन्ने खालको, छोराहरू किनभने बाहिर गएर कमाउँछन् त्यस कारण उनीहरूलाई त्यो खालको चाहिँ स्पेस दिनुपर्छ, उनीहरूलाई त्यो खालको चाहिँ ग्राह्यता दिनुपर्छ भन्ने खालको हाम्रो समाज।
हजुर,
र त्यो हुँदाखेरि महिला चाहिँ धेरै हिसाबले डिपेन्डेन्ट भएर बसिराखेको होइन, परनिर्भर।
त्यो एउटाले कुराले गर्दाखेरि पनि ठुलो डरलाई निम्त्याएको छ नि त। डर जुन छ, अब म यदि हिंसित हुन्छु, मेरो श्रीमान हुनुहुन्छ र म घरको काममै मात्र सीमित छु भने हरेक रात मैले पिटाइ खाए पनि मैले गएर पुलिसमा रिपोर्ट गर्दिनँ, किनभने फाइनेन्सियली अब मैले भोलि कहाँ जाने त, म माइत फर्किन मिलेन होइन, समाजको त्यहाँ तिरस्कार मैले भोग्नुपर्ने हुन्छ।
एक्ज्याक्टली। तर एक्ज्याक्टली, हो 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 हो,
त्यस्तो सिचुएसनमा गर्ने के त महिलाले?
एक्ज्याक्टली होइन। अब तपाईँको डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट भइसकेपछि म यहाँबाट गएर के गर्ने मलाई थाहा छैन होइन। त्यो हुँदाखेरि मलाई सहनु बाहेक मेरो अरू उपाय हुँदैन होइन। सो म सहन्छु, म बस्छु। सो त्यसकारण यो अवस्थाबाट निकाल्ने हो भने तपाईँको त्यही बेलामा इमिडिएटली सपोर्ट गर्ने खालका मेकानिजमहरू हुनु पर्यो। त्यसकारण तपाईँको जब घरेलु हिंसाको कानुन आयो त्यही बेलामा चाहिँ सेफ हाउस होइन, सुरक्षा घर, सुरक्षा गृहको चाहिँ कन्सेप्ट पनि आएको हो। र गभर्मेन्टले चाहिँ तपाईँको 15वटा जिल्लामा चाहिँ यो सेफ हाउसहरू बनाउने भनेर पनि त्यतिखेर निर्णय गरेको हो। तर अब त्यसरी बन्न सकेन। अघि भनिहालेँ नि, कार्यान्वयनको पक्ष कमजोर छ होइन। र त्यो कमजोर हुनु भनेको कहिलेकाहीँ त्यो इम्पोर्टेन्स नबुझ्दा हो कि भने जस्तो पनि लाग्छ, त्यसको अर्जेन्सी नबुझ्दा हो कि भन्ने जस्तो पनि लाग्छ होइन।
कमजोर छ पक्कै पनि।
सो एउटा चाहिँ इमिडिएटली उसलाई जानको लागि, उसलाई रहनको लागि, उसलाई सुरक्षित महसुस गर्नको लागि त्यस्ता प्रावधानहरू हुनुपर्छ भने अर्को ठाउँमा चाहिँ लङ रनमा उनीहरूलाई सपोर्ट गर्ने त्यो कलेक्टिभ एक्सन, उसको लागि बोलिदिने अथवा उसले गएर आफ्नो आवाज निकाल्न सक्ने खालको कुराहरू हुनुपर्छ होइन। भेरी रिसेन्टली म पोखरामा मेरो छोरीसँग मुस्ताङ जाने भनेर हामी आमा छोरी ट्रेक गयौँ होइन, दसैँ तिहारको बेलामा पारेर। अनि एउटा घटना, त्यो म छुट्टीको बेलामा गएको भए पनि एउटा घटना मेरो अगाडि आइपुग्यो। एक दिन हिँडिराखेको थिएँ बाटोमा होइन, एउटा सानो किराना दोकान जस्तोबाट चाहिँ एकदम एउटा रुइराखेको आवाज आइराख्यो। पहिला चाहिँ मलाई बच्चा रुको जस्तो लाग्यो होइन, अनि पछि त्यो आवाज, म त्यो जसै त्यो पसलबाट पास भएँ, त्यो आवाज यत्रो ठुलो सुनियो होइन। अनि त्यो चाहिँ एउटा महिलाको रोदन थियो होइन। अनि म त एकदम अत्तालेँ है। अनि छेउछाउको महिला, म छेउछाउको पसलहरूको मान्छेहरू पनि बाहिर चाहिँ निस्किरहेको थियो, but no one was doing anything क्या, कसैले केही गरिरहेको थिएन। So I just jumped into that पसल होइन, पसलभित्र पसेँ। अनि पसेर त्यो पसलको पछाडि पर्दा लगाएर सानो एउटा स्पेस रहेछ। अनि त्यो पर्दा खोलेर हेर्दाखेरि त त्यो बुढाले बुढीलाई कपाल समाएर यो गरेर चाहिँ यसो यसो गरिराखेको, अनि दुईजना बच्चा तल रुइराखेको, एउटा छोरा एउटा छोरी है। त्यसपछि अब it is in me, I have to do something होइन। म त त्यहाँ कराएँ, त्यो पुरुषलाई मार गाली गरेँ, तुरुन्त फोन गरेँ, पुलिस बोलाएँ होइन। पुलिसहरू पनि सुरुमा चाहिँ आनकानी गर्दै थियो, दसैँको बेलामा यस्तो नगरौँ आदि इत्यादि भन्दै थियो होइन। अब त्यो घटना चाहिँ त्यो हरेक घरमा भइरहने घटना हो होइन। तर मलाई कहाँनिर केले चकित बनायो भने त्यो वरिपरि भएको मान्छे सुनिरहेछ होइन, चुटाइ खाएको सुनिरहेछ, रुएको सुनिरहेछ, बच्चाहरू रुइरहेछ, महिला बचाऊ भनेर कराइरहेछ, केही गर्दैन, हेरेर बसिरहेछ कि।
Wow, that is the society we live in.
That is my society, that is Nepal.
That is the reality.
Exactly,
अब त्यसलाई चेन्ज कसरी गर्ने भनेपछि यी क्याम्पेन्सहरूले सायद केही गर्ला कि भन्ने हाम्रो आश हो।
exactly. अब उनीहरूलाई नि मैले पछि सोधेँ किन तिमीहरू नबोलेको भनेर। म त त्यहाँ बौला जस्तै कराइहालेँ होइन सबैलाई, किन हो के हो भनेर। अब एकदम असह्य थियो त्यो अवस्था होइन। अनि पछि एक दुईजनाले त त्यहाँ एकजना पुरुष पनि थियो, ए मलाई बेसरी करायो, तिमी घरको मामलामा बोल्ने तिमी को हो होइन, कमताको काहीँ नभएको महिला अधिकारकर्मी भइखाएको तिमी बाहिर निस्केर मलाई म माथि झम्टिन खोजेका पनि थिए। तर लक्किली त्यहीँनिर चाहिँ केही महिला र पुरुषहरू पनि थिए जसले मलाई सपोर्ट गरे। अनि पछि उनीहरूले मलाई छेउमा लगेर के भन्यो भने यो दिनदिनको घटना हो, उनीहरू यहीँ छेउमा घरमा बस्छन्, दिनदिनै बेलुका हामी रोएको कराएको सुन्छौँ, तर यो घरको कुरो हो, उनीहरूको घरको कुरो भनेर नबोलेको। हिंसा कहिले पनि एउटा घरभित्र हुन्छ भने पनि त्यो परिवारको मात्र कुरा हुँदैन होइन। घरेलु हिंसा भनेको सामाजिक मुद्दा हो, समाजको मुद्दा हो होइन। यदि तपाईँ बस्ने समाजमा एउटा महिला हरेक दिन त्यसरी पीडित भएर बसिरहेछ भने त्यो कसरी उसको मात्र मुद्दा हुन सक्छ? त्यो कसरी मेरो मुद्दा हुन सक्दैन? त्यो कसरी उसको मुद्दा हुन सक्दैन? र जबसम्म हामी एक एक गरेर यसरी हिंसा देख्ने बित्तिकै हिंसाको विरुद्धमा बोल्दैनौँ तबसम्म यो समाज यसरी नै बोलिरहन्छ, बसिरहन्छ। भेरी रिसेन्टली एउटा सानो युवा ग्रुपलाई चाहिँ मैले तालिम दिने मौका पाएको थिएँ। अनि मैले त्यहाँनिर उनीहरूलाई दुईवटा प्रश्न राखेँ होइन। एउटा चाहिँ के भने तिमी बाटोमा गइरहेछौ होइन, बाटोमा जाँदा जाँदै एउटा बच्चालाई चाहिँ गाडीले हान्न आँटेको तिमीले देख्यौ भने तिमी के गर्छौ भनेर सोधेँ होइन। अनि सबै प्रायः सबैले नै तुरुन्तै चाहिँ म गएर त्यो बच्चालाई जोगाउँछु होइन, कि त म गाडी रोक्छु होइन, त्यहाँनिर अनेक उनीहरूले उपायहरू ल्याए, तर उनीहरूले केही न केही गरे। अनि त्यहीँनिर मैले भने तिमी फेरि हिँड्दै अलिकति अगाडि गयौ, अनि त्यहीँनिर छेउको दोकानमा चाहिँ होइन चिया दोकान थियो, त्यो चिया दोकानमा चाहिँ एउटा बुढाले एउटा बुढीलाई बेसरी भुतालिराखेको चुटिराखेको देखेँ होइन, देख्यौ तिमीले, अब तिमी के गर्छौ?
के गर्छौ?
Half of the people they didn't say anything.
That is how we grow up, होइन?
या अनि किन भनेर सोद्धाखेरि चाहिँ उनीहरूले के भने नि त्यो बुढाबुढीको मामला हो होइन। अब त्यहाँ बुढीले पनि केही भन्यो होला र त्यो बुढाले चुट्यो होइन, ए बाबा भन्यो होला, म बुढी चाहिँ सबै राम्रो, महिला सबै राम्रो पनि भनिराखेको छुइनँ होइन, तर त्यहाँनिर त्यो समस्यालाई समाधान गर्ने त्यो एउटा तरिका हुन्छ नि त होइन।
हो, पक्कै पनि।
कसैले त्यो वाद विवादमा आयो भने त वाद विवादलाई वाद विवादमै सल्झाउँ न त, त्यसलाई कुरा गरेर सल्झाउँ, तर वाद विवाद भयो भनेर त चुटिहाल्ने त होइन नि त, कुटिहाल्ने त होइन नि त होइन।
That is one place जहाँ महिलाहरू चाहिँ अलिकति कमजोर देखिएको पनि भनिन्छ होइन।
हो
पुरुषहरू अब फिजिकली they are strong होइन, प्लस उनीहरूको मोरल सपोर्ट र साइकोलोजिकली जुन सोसाइटीमा एउटा सेप अप छ त्यसले गरेर पनि it triggers होइन।
हो,
तर बच्चैदेखि उनीहरूलाई सिकायो भने सायद केही चेन्ज आउने हो कि? शिक्षाको कत्रो हात छ यसमा?
ठुलो हात छ होइन। तपाईँको शिक्षाले एउटा के भन्छ शक्ति दिन्छ होइन, शिक्षाले आफ्नो आत्मसम्मानलाई बढाउँछ होइन, शिक्षाले आफूभित्र एउटा कन्फिडेन्स लिएर आउँछ होइन, र शिक्षाले चाहिँ विभिन्न खालका ढोका, बन्द ढोकाहरू खोलिदिन्छ र जसो त्यो बन्द ढोका खोलिन्छ त्यति नै महिलाले पनि अगाडि बढ्न सक्छ होइन। हामी बच्चामा हुँदाखेरिको कुराहरू हेरौँ न, तपाईँको हामीले छोराहरूलाई दिने खेलौनाहरू र छोरीलाई दिने खेलौनाहरू नै हेऱ्यौँ भने हो छुट्टिन्छ होइन।
भाँडाकुटी र हवाईजहाज ठ्याक्कै छुट्टिने।
तपाईँको हवाईजहाज, बल जस्ता खालका कुराहरू भनेको तपाईँ एक ठाउँ बसेर खेल्न सक्ने कुरा होइन।
हजुर, कुद्नै पर्छ।
त्यो कुरा खेल्नलाई तपाईँ त्यो बललाई गुडाउँदै जानुपर्छ, तपाईँ बाहिर निस्किनुपर्छ होइन। त्यहीँनिर तपाईँको भाँडाकुटी, बच्चा जस्ता खालका कुराहरू भनेको एक ठाउँमा बसेर खेल्न सक्ने कुरा हो, त्यसको लागि तपाईँ दसतिर गइरहनु जरुरी छैन होइन। सो जब त्यो बच्चा चाहिँ त्यो बल खेल्दै होइन, अब हाम्रोमा त गुलेली पनि दिन्छ, गुलेली खेल्दै, हवाईजहाज खेल्दै ऊ जब अगाडि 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 जान्छ, उसको एक्सपोजर बढ्न थाल्छ, उसको हेजिटेसन छ नि, त्यो अरूसँग नजिक आउने होइन, अन्तर्सम्बन्धित हुने उसको हेजिटेसन घट्दै जान्छ होइन। उसले संसार देख्न थाल्छ, उसले बुझ्न थाल्छ, ए रुख यस्तो हुँदो रहेछ, ए चरा यस्तो हुँदो रहेछ, ए मान्छेले खेतबारीमा यसरी काम गर्दो रहेछ, मान्छेहरू बाहिर निस्किँदो रहेछ होइन। तर त्यहीँनिर सँगै बसेर अब त्यो गुडिया मात्र च्यापेर खेलिरहनेले के रुख, के चरा, के ऊ होइन, लिमिटेड हुन्छ।
उसको एक्सपोजर निकै लिमिटेड हुन्छ।
सो हाम्रो यो होल छोरा र छोरीलाई हुर्काउने बढाउने खालका कुराहरू नै हेऱ्यौँ भने नै एकदम महिलालाई, बालबालिका, बालिकाहरूलाई होइन अलिकति लिमिट गर्ने खालको, अलिकति कुण्ठित पार्ने खालको चाहिँ देखिन्छ कि। सो त्यस्तो अवस्थामा शिक्षा छोरीलाई दिँदाखेरि चाहिँ त्यसले एउटा एक्सपोजर होइन, समाज चाहिँ यस्तो पनि हुँदो रहेछ, समाज चाहिँ मेरो घरको चारवटा यो वालभन्दा चाहिँ बियोन्ड पनि रहेछ हुन्छ नि, there is a world outside and I can be leader there होइन भन्ने खालको कुराहरू आउन सक्छ।
Wow, that is the kind of empowerment education gives.
हो।
We're in conversation with Mona Sherpa and she's taking us to the reality of our society. जुन हामीलाई थाहा नभएको पनि होइन, हामीलाई थाहा भएकै कुरा हो, तर यसको बारे बारम्बार बोलिराख्नु पर्ने हुन्छ। जबसम्म परिवर्तन आउँदैन त्यतिखेरसम्म हामी बोलि नै रहनेछौँ। हामी परिकल्पना गर्छौँ नयाँ नेपालको, तर नयाँ नेपाल तबसम्म बन्दैन जब हाम्रो सोच नयाँ हुन्छ। And that is exactly what we're trying to initiate here on Huawei Namaste TV show. Time now for a short commercial break, but don't go anywhere. We'll be right back. Welcome back to Huawei Namaste TV show. हामी कुरा गर्दैछौँ 1 Billion Rising, जुन एउटा ग्लोबल क्याम्पेन हो, मास मुभमेन्ट हो। All over the world people are celebrating this day of love, जुन भ्यालेन्टाइन्स डे हो, and associating with ending the discrimination and violence against women, and we're doing just that. सबैको आफ्नो भूमिका हुन्छ होइन समाजमा परिवर्तन ल्याउनको लागि, र अहिले यो जमानामा हेर्दाखेरि चाहिँ मुख्य भूमिका मिडियाको पनि हुन्छ। मिडियाले कतिको सपोर्ट गर्छ यस्तो क्याम्पेन्सहरू? किनभने हेडलाइन्स पल्टाउने हो, फ्रन्ट न्युज हेर्ने हो भने पोलिटिकल न्युज बाहेक केही हुँदैन, र महिलाका विषयलाई लिएर जुन स्टोरिजहरू अलिकति छापिन्छन् त्यो पनि पछाडिको पेजहरूमा सानो कलममा छापिन्छन् होइन। So how do you see the role of media and कसरी चाहिँ रियाक्ट गरिरहेछ मिडियाले?
अब तपाईँले भन्नुभयो जस्तै मिडिया धेरै खुम्चिएको जस्तो लाग्छ मलाई होइन। अब तपाईँले मलाई हिजो फोन गर्नुभयो, अब आज हामी यहाँ कुरा गरौँ भन्दा म चकित परेँ होइन, किनभने निकै कम हुन्छ नि यस्तो जेनरल खालको टिभी अथवा रेडियो प्रोग्रामहरूले महिलालाई त्यो खालको स्थान दिने गरेको छ, त्यही माथि अझ महिलाको मुद्दामै बोल्नको लागि होइन।
हजुर।
So I was very much impressed. So तपाईँ जस्ताहरू पनि जसले चाहिँ कुरा गर्नुपर्छ भन्ने हिसाबले कुराहरू अगाडि बढाइरहनु भएको होइन, एउटा स्थान दिइरहनु भएको पनि छ। तर यति हुँदा हुँदै पनि पक्कै पनि होइन, तपाईँको न्युजहरूमा हेर्छौँ भने, तपाईँको पत्र पत्रिकामा हेर्छौँ भने होइन, अझै पनि पार्टीसँग सम्बन्धित राजनीतिक मुद्दाहरूले नै धेरै स्थान पाइराखेको चाहिँ हामी देख्छौँ। हाम्रो समाजमा सामाजिक मुद्दाहरू राजनीतिक मुद्दा बन्न सकेका छैनन्, मेरो कथा समाजको कथा बन्न सकेको छैन, व्यक्तिगत मुद्दाहरू राजनीतिक मुद्दा बन्न सकेको छैन। सो जबसम्म यी सामाजिक व्यक्तिगत मुद्दाहरूलाई राजनीतिक मुद्दा बनाइँदैन, सामाजिक राजनीतिक मुद्दाको मुद्दा बनाइँदैन होइन, तबसम्म यो मिडियाहरूले त्यसरी कुरालाई बाहिर निकाल्दै निकाल्दैन, घट्नै पर्छ।
कि त ठुलो घटना नै घट्नु पर्यो अनि त्यसपछि बल्ल मिडिया पछाडि लागि पर्छन्, तर त्यस पश्चातको त्यही इस्युलाई लिएर फलोअप स्टोरिजहरू चाहिँ हुँदैन।
हो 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 हो
You're watching Huawei Namaste TV show, and today we're focusing on women because worldwide, women in all different parts of the world go through some kind of violence, mentally, physically, emotionally, and till the day it does not end, world will not take another leap in terms of development, in terms of progress, in terms of prosperity. And to join us, we have Mona Sherpa taking us to the harsh reality of our societies and the world. हामी कुरा गरिरहेको थियौँ मिडियाको रोल कस्तो छ भनेर, र तपाईँले औल्याउनु भयो कि एउटा ठुलो घटना नै घट्नुपर्छ होइन।
हो हो।
मिडियालाई हचकचाउन चाहिँ केही भइरहेको छ क्याम्पेनमा?
छ होइन। अब धेरै ठाउँमा हामी मिडियालाई चाहिँ सँगसँगै लिएर जान खोजिरहेका छौँ। महिला आन्दोलनभित्र पनि तपाईँको महिला सञ्चारकर्मीहरू पनि छन् जसले चाहिँ बुलन्द आवाज उठाइरहेका छन् होइन। तपाईँको हिजोको दिनहरूमा हेर्छौँ भने महिलासँग सम्बन्धित खालको कार्यक्रमहरू त्यति थिएनन्, आज धेरै छन् पनि होइन। तपाईँलाई म एउटा अर्को उ दिन्छु होइन। तपाईँको एउटा चाहिँ तपाईँको मिडियाले कसरी सामाजिक मुद्दा र विकासका मुद्दालाई लिँदै र त्यसभित्र महिला एउटा ठुलो पात्र हो भनेर त्यो विषयवस्तुलाई पनि अगाडि बढाउने कुरा भयो भने अर्कोतिर महिला मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले गरेका कुरालाई समाजले लिने कुरा। एउटा अस्मिता भन्ने म्यागजिन होइन, नेपालको फर्स्ट फेमिनिस्ट म्यागजिन, मलाई त एकदम मनपर्छ होइन, किनभने गहन विषयवस्तु महिलाका यौनिकताका विषयहरूमा, महिलाले गर्ने कामका विषयमा, महिलाको ज्यालासँगको होइन असमानताका कुराहरूदेखि लिएर धेरै कुराहरूमा यसले कुरा उठाउँछ होइन। तर यसलाई धानिन हम्मे छ होइन। अब अहिले अस्मिता छैन कि कहिलेकाहीँ यसो हेऱ्यो तपाईँको त्यस्तो खालको फन्डिङहरू छ, सपोर्टहरू छ भने आउँछ, नभए आउँदैन होइन। यो विडम्बना हो कि। सो मैले अघि नै भने नि, जबसम्म हाम्रा सामाजिक मुद्दाहरू, महिलाका मुद्दाहरू, मेरो मुद्दाहरू राजनीतिक मुद्दा हुन् भनेर समाजले बुझ्दैन र मिडियाले पनि विकासको काममा उसको उत्तिकै हात हुन्छ र एउटा समाजमा मानिसको विचारलाई, मानिसको सोचलाई परिवर्तन गर्न मिडियाको ठुलो भूमिका हुन्छ भन्ने रियलाइजेसन र रियलाइजेसन एक्सन होइन, both are equally important. Realize हुनसक्छ, उनीहरूलाई महसुस भएको हुनसक्छ, तर महसुस भएर त्यसमा काम गरेको छैन भने त त्यस्तो खालको महसुसीकरण त के काम होइन। सो मिडियामा पनि त्यो खालको महसुसीकरण अझ चाहिन्छ। हामी महिला अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू जसमा लागिरहेको छौँ, विकासमा लागिरहेका छौँ होइन, हामीहरूले मिडियालाई सँगसँगै लिएर जाने कामहरूमा के भन्छन् हातमा हात मिलाएर अगाडि बढिरहेका पनि हौँ। कतिवटा ठाउँमा हामी नकनक पनि गर्छौँ होइन, कतिजनाले त्यसलाई सहजै लिनु पनि हुन्छ, कतिजनालाई अझै पनि पार्टी राजनीतिक मुद्दा नै प्रमुख मुद्दा छ होइन। सो यो अलिकति मिडिया पनि जागरुक हुनुपर्ने र आफ्नो रोलको बारेमा हो अलिक चेतना आउनु पर्यो।
एउटा सेल्फ अवेरनेस चाहिँ मिडियामा पनि आउनु पर्यो। That is the Huawei ringtone होइन, which means we have a caller र उहाँसँग केही जिज्ञासा छ जस्तो लाग्यो। प्रणय शर्माजी हुनुहुन्छ मूलपानीबाट। प्रणयजी
हेलो, नमस्ते।
नमस्ते, आज भ्यालेन्टाइन्स डे हो, कसरी मनाउनु भयो तपाईँले?
आज भ्यालेन्टाइन डे, अब यही अफिस गइयो, यही काममा बसियो अनि आइयो। अहिले
किन भ्यालेन्टाइन छैन तपाईँको?
मेरो अहिले त अब काममै हो, आउने जाने भइरहेछ।
भेटाउनु भएको छैन कि डर लाग्छ तपाईँलाई भ्यालेन्टाइन मनाउनुबाट?
होइन, यो अलि डर पनि हो अनि यो भेटाएको पनि होइन होला, त्यही भएर।
हामी आज अलिकति फरक किसिमले भ्यालेन्टाइन्स डे मनाउँदैछौँ है। 1 बिलियन राइजिङ भन्ने जुन ग्लोबल क्याम्पेन छ, त्यो क्याम्पेन के हो र के गर्छ त्यो क्याम्पेनले भन्ने विषयमा कुराकानी गर्दैछौँ। मोना शेर्पाजी हुनुहुन्छ हामीसँग आज है।
हजुर।
महिला हिंसा यी कुराहरू मध्येलाई लिएर तपाईँको केही प्रश्न, केही जिज्ञासा छ भने तेर्साइदिइहालौँ।
म के भन्न चाहन्छु भने अहिले धेरै चल्दा बोल्दा देखिन्छ होइन महिला हिंसा।
हजुर
त्यो महिला हिंसा जस्तै रेप पनि भयो, अस्ति पोखरामा एउटा के काण्ड भयो होइन।
हजुर,
हजुर, अनि त्यो महिला हिंसा नै हो त्यो पनि होइन। अनि भनौँ न, त्यस्तो महिलामाथि ठुलो हिंसा भएको कसले सुनिदिन्छ, कसले गरिदिन्छ भन्ने प्रश्न हो कि यो हजुरहरूको।
नियम कानुनको बारे सोध्दै हुनुहुन्छ तपाईँ होइन?
होइन, कानुन होइन, उहाँहरूले अब त्यो जिज्ञासा राख्नुहुन्छ नि, यस्तो नहोस् उस्तो नहोस् भनेर।
हजुर,
त्यो चाहिँ नि के कारणले त्यस्तो हुन्छ र के कारणले भइरहेछ भनेर भन्नलाई के।
thank you so much Pranayji है।
हजुर।
तर कार्यक्रमको सुरुवातमा नै मोनाजीले भनिसक्नुभयो कि यो प्रब्लम्सहरू आउनुको रिजन्स चाहिँ के हो भनेर होइन, तर I'm sure उहाँले चाहिँ हेर्नु भएको थिएन जस्तो लाग्यो। सो टु लाइन्समा if you could just sum it up, महिला हिंसा समाजमा किन हुन्छ, जस्ट टु लाइन्स।
जब महिलालाई चाहिँ एउटा व्यक्तिको रूपमा नहेरिकन महिलालाई चाहिँ महिलाको योनि, महिलाको स्तन, महिलाको अनुहार, महिलालाई काम गर्ने, घरमा काम गर्ने व्यक्ति अथवा वस्तुको रूपमा मात्र देखिन्छ, त्यतिखेर महिलामाथि जे पनि गर्न सकिन्छ होइन। र त्यसैको उपज एउटा रेप पनि हो, बलात्कार पनि हो। र अर्को चाहिँ पुरुषलाई आफ्नो यौन अङ्गप्रति ठुलो घमण्ड छ, उसको सम्पूर्ण शक्ति नै त्यसैमा छ र त्यसलाई प्रयोग गर्न ऊ पनि कतै चुक्दैन। शक्तिमान छ, त्यो आफ्नो शक्ति देखाउने एउटा तरिका होइन। जब कसैले उसको चाहनामा ह मिलाउँदैन, जब उसको चाहना उसको तृप्ति पुरा गरिदिँदैन, त्यतिखेर उसले फोर्सफुली बलात्कार गर्छ।
Force use गर्न गर्छ। Well, we're still in conversation with Mona Sherpa here. We're celebrating 1 Billion Rising here on Huawei Namaste TV show. This is the celebration of love, and you are participating on the other side of the screen as well. But time now for a short commercial here on the show. Don't go anywhere. We'll be right back.
Welcome back after that last commercial break here on Huawei Namaste TV show. Worldwide celebration हो Global Rising, हैन? र कसरी सेलिब्रेट गर्यो त ग्लोबली 1 billion Rising लाई भनेर एउटा भिडियो चाहिँ हामीले समावेश गर्न चाहेका छौँ। You watch this video. When we come back, we still have a little bit more time with Mona Sherpa. What a powerful video that was. र सोच्ने नै हो, पावर खोज्ने नै हो भने सबैको आफ्नो भित्र एउटा शक्ति हुन्छ, त्यो शक्ति नै काफी छ के। र त्यो शक्तिको अर्को रूप भनेको माया पनि हो। मायाले धेरै परिवर्तन ल्याउन सकिन्छ, समाजदेखि लिएर आफ्नो घरमादेखि लिएर सबैतर्फ परिवर्तन ल्याउन सकिन्छ। तर हिंसा नै किन गर्नु पर्यो त? जबसम्म यो हिंसाको अन्त हुँदैन त्यतिखेरसम्म समाजको पूर्ण परिवर्तन पनि असम्भव छ। हामीसँग निकै थोरै समय रहेको छ, तर प्रश्नहरू, जिज्ञासाहरू अझै पनि रहेको छ। कटिङ it short है, यदि कुनै महिला हिंसाको शिकार हुन्छ, डोमेस्टिक भायोलेन्सको शिकार हुन्छ भने उसले ट्रस्टवर्दी कुनै अर्गनाइजेसनलाई गएर गुहार्न मिल्ने त्यस्तो कुनै छ एभिन्युज नेपालमा?
छ, धेरै महिलासँग काम गर्ने सङ्घ संस्थाहरू छन् होइन, जसले सुरक्षा घरहरू बनाएर, जसले हिंसामा परेका महिलाहरूलाई सहयोग गरेर होइन काम गरिरहेको छ। अब ग्रामीण महिलाहरूको सङ्गठन महिला अधिकार मञ्च छ होइन, जसले चाहिँ हिंसामा परेका महिलाहरूलाई न्याय दिनको लागि सँगसँगै हिँडेर मद्दत गर्छन्। आफै हिंसित महिलाहरू हुन् होइन, हिंसामा परेका महिलाहरू हुन्, तरै पनि उनीहरू पावरफुली अगाडि आएर त्यसरी सहयोग गरिरहेछ। रेणुराज भण्डारीजीको वरेक जस्तो संस्था छ, सपनाजीको FWLD जस्तो छ, वन्दनाजीको साथी जस्तो संस्थाहरू छ।
यस, छोटो समय बाँकी छ, छोटो समय बाँकी छ हामीसँग मोनाजीसँग होइन कुराकानी गर्नको लागि। सो रिहेबिलिटेसनको कुरा छोटकरीमा गरिहालौँ। रिहेबिलिटेसन गर्दाखेरि कतिको बेनिफिट्सहरू देख्नुहुन्छ? Do they come out as empowered women?
Yes, they do होइन। दुईवटा हुन्छ महिला हिंसाका कुराहरू गरिरहँदा अथवा महिलाको मुद्दाहरू कुरा गरिरहँदा, एउटा चाहिँ रुट कज हुन्छ, एउटा चाहिँ मेनिफेस्टेसन बाहिर देखिएको हिंसाहरू चाहिँ प्रायः त्यो रुट कजको मेनिफेस्टेसन्सहरू हो। सो तुरुन्तै यो हिंसा हुने बित्तिकै सहयोग गर्नुपर्ने खालको एउटा खालको काम हुन्छ भने अर्को कुरा चाहिँ त्यो जरैबाट त्यो कुरा निकाल्नको लागि लाग्नुपर्ने हुन्छ। सो विभिन्न विकासमा काम गरिरहेका संस्थाहरू र विभिन्न सङ्गठनहरू होइन, महिला अधिकार कर्मीहरू छन्, कोहीले चाहिँ एकदम तुरुन्तै त्यो खालको रेमिडियल सपोर्ट दिनको लागि काम गरिरहेको हुन्छ। हिंसा हुने बित्तिकै तुरुन्त उसलाई हस्पिटल लाने, उसलाई सहयोग गर्ने, न्यायको खोज गर्ने भने कोहीले चाहिँ यस्तो हिंसालाई जरैबाट निकाल्नको लागि विकासका कामको माध्यमबाट काम गरिरहेको हुन्छ।
त्यो चाहिँ ग्रेजुअल प्रोसेस हुन्छ होइन?
हो,
फ्यामिलीलाई काउन्सिलिङ दिने पाटाहरू पनि छन्?
छन् कतिजनामा। अब अहिले नै पनि धेरै महिलासँग मिलेका संस्थाहरूले चाहिँ महिलालाई मात्र तालिमहरूमा नबोलाइकन महिला पुरुष बुढाबुढी दुवैलाई होइन ल्याउने खालको पनि छ। हामीले नै पहिला गरेको मलाई याद छ, म जब कमैया महिलाहरूसँग काम गरिरहेको थिएँ, एकजना महिला बसन्ती थारू होइन, उहाँ चाहिँ बाँकेको महिला, 5 दिनको महिला अधिकारसँग सम्बन्धित तालिममा आउनुभयो होइन, अनि बच्चा पनि लिएर आउनु भएको थियो। तालिम सिद्धिएर फर्केको दिनमा बसबाट झर्ने बित्तिकै बुढाले गारामा झाप्पड हान्नुभएछ होइन। अनि किन भन्दाखेरि तँ चाहिँ कता अब लट्ठारेर आइस, के भएर आइस भनेर होइन। सो अब त्यहाँनिर कस्तो देख्यो भने बिचरा ऊ त तालिममा आएको थियो होइन, आफ्नो कुरा आफ्नो बुझाइ आफ्नो सोच परिवर्तन गर्नलाई, तर त्यहाँ बुढाले कुरा बुझिदिएन होइन। त्यसपछि हामीले के गरेका थियौँ भने उनीहरू बुढाबुढी दुवैजनालाई सँगै राखेर चाहिँ किन महिला अधिकार चाहिन्छ, महिला अधिकार प्राप्त भयो भने त्यसले समाज विकासमा कसरी मद्दत गर्छ, तिमी त्यसको पाटो कसरी हुन सक्छौ, तिम्रो चाहिँ यसमा योगदान के हुन्छ भनेर पुरुषलाई मद्दत गर्ने हो भने महिलालाई चाहिँ तिमी पनि चुप लागेर नबस होइन, मौन नबस, तिमी उठ, तिमी जाग भनेर उसलाई चाहिँ हौसला दिने। सो दुवैतिर त्यही खालको एउटा पुस, त्यही खालको काम गर्न चाहिँ एकदम जरुरी हुन्छ कि।
अघि कार्यक्रमको सुरुवातमा पनि तपाईँले भनिहाल्यो, धार्मिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, धेरैवटा दृष्टिकोणबाट बाँधिएकी छिन् महिला होइन? र हामी त अब वर्किङ वुमेन, अहिलेको मोडर्न डे वुमेनहरू अझै पनि जति एडुकेटेड भए पनि they still lack behind few things होइन? तिजदेखि लिएर धेरै यस्ता कुराहरू छन् जसले बाँध्छन् र at the end of the day जति कुरा गरे पनि they come back to square one होइन? What is your experience on that?
अब तिजकै कुरा गर्ने हो भने मैले चाहिँ जब यो संस्था जुन जुन संस्थामा गएँ त्यस सम्पूर्ण संस्थाहरूमा चाहिँ तिजको छुट्टी दिनु हुँदैन भनेर गएँ। किनभने मेरो विचारमा के हो भने तिज भनेको महिलालाई अपवित्र होइन, सानो धार्मिक रूपमा अपवित्र सानो पार्ने एउटा के भन्छ चाड हो होइन। किनभने ऊ महिनावारी भएकै कारणले ऊ अपवित्र हुन्छ, ऊ राम्रो हुँदैन। सो त्यो चोख्याउनलाई उसले अनेक गर्नुपर्ने बेला हो र बुढालाई चाहिँ मेरो सम्पूर्ण उही हो, मेरो सम्पूर्ण हुन्छ त्यो हिजोको दिनदेखि त्यो डिपेन्डेन्ट हुने खालको कुरालाई अझ स्थापित गरिरहने खालको चाड हो यो मेरो विचारमा धार्मिक रूपले पनि हेर्दाखेरि। र जुन सङ्घ संस्थाहरू जसले चाहिँ महिला अधिकार स्थापित हुनपर्छ र यस्ता खालका कुराको अन्त्य हुनुपर्छ भनेर काम गरिरहेछ, फन्डामेन्टली महिलालाई फेरि होच्याउने, फेरि सानो हुने खालको कुराहरूमा कसरी सेलिब्रेट गर्न सक्छ? अथवा त्यो त फन्डामेन्टली रङ भयो, होइन? सो यो तिजको खालको कुराहरूमा यो छुट्टी दिने अनेक खालको कुराहरू चाहिँ हुनु हुँदैन, काहीँ न काहीँ हामीले स्ट्यान्ड लिनुपर्छ भनेर म चाहिँ स्टपै गरिदिन्छ, दिँदैन।
तपाईँको अफिसमा चाहिँ छुट्टी दिइन्छ कि दिन्न?
So if they want to take, they can take optional leave, होइन? बट then त्यसैलाई चाहिँ सेलिब्रेट गर्नको लागि we don't give leave, होइन? तर के हो भने समाज चाहिँ ग्रेजुअल चेन्ज हुने भएको कारणले कतिजना मेरै साथीहरूले पनि भन्छन्, it's a celebration, why do we need Teej हुन्छ नि for celebration, we can celebrate life every day, every moment, होइन? तर पनि अब कतिजनालाई होइन, मेरो समाजको, मेरो परिवारको विभिन्न खालका कुराले गर्दाखेरि त्यो दिन चाहिँ मलाई माइतीमा गएर आफ्नो रोदन, आफ्नो कुरा राख्ने, आफ्नो भन्ने मौका मिल्छ भनेर भन्यो भने त्यो ग्रेजुअल चेन्ज हुँदाखेरि प्रब्लम त्योलाई पनि परिवर्तन गरेर आउनुपर्छ। तर अब हरेक दिन चाहिँ तपाईँको आफ्नो कुरा भन्न सक्ने दिन हुनुपर्छ, हरेक दिन आफ्नो व्यथा पोख्न सक्ने दिन हुनुपर्छ, हरेक दिन आफू नाच्न सक्ने दिन हुनुपर्छ, हरेक दिन सेलिब्रेसन गर्न सक्ने दिन हुनुपर्छ। र महिला चाहिँ अपवित्र कुरा होइन, पुरुषको पनि दारी आउँछ, जुङ्गा आउँछ, हामीले उसलाई कहिले पनि अपवित्र भन्दैन, होइन? किन महिला चाहिँ महिनावारी भएकै कारणले जीवन दिने कुरा कसरी अपवित्र कुरा भयो कि?
महिलाले मात्रै किन खेप्नु पर्ने यी कुराहरू? The logical understanding behind it.
So I don't understand. So
Thank you so much, Mona ji, for joining us this evening. Thank you so much for giving this opportunity to celebrate love in a more meaningful way with you, eh? Inspiring me and many others watching this show right now.
I hope so.
Thank you so much, ladies and gentlemen, for joining us this evening. हामी परिवर्तनको कुरा गर्छौँ, परिवर्तनको चाह राख्छौँ, तर परिवर्तन सजिलै आउँदैन। के कुरा आउँछ सजिलै भन्नुहोस् न? अलिकति कदम मात्र बढाएर त हेर्नुहोस्, त्यसपछि हेर्नुहोस्, महसुस गर्नुहोस् आफै कि परिवर्तन कति आउँछ। तपाईँ आफैमाथि नै केही हिंसा भइरहेको महसुस गर्नुहुन्छ भने बोल्न सिक्नुहोस्, नाइ भन्न सिक्नुहोस्, यो गलत हो भन्न सिक्नुहोस्, किनभने महिला भयो भन्दैमा तपाईँले यी सबै हिंसा र यी सबै कुराहरू झेल्नुपर्ने बाध्यता चाहिँ कसैले पनि दिएको हुँदैन। तपाईँ आफूले आफूलाई बाध्य बनाउनुहुन्छ भने एउटा कुरा हो, तर अरू कसैले बाध्य बनाउँछ भने that is wrong. Just get out of your shell and do what you love, love yourself every day and believe in yourself that tomorrow is gonna be a better day and work on it. Thank you so much for joining us. Catch the repeat of the show 10:30 p.m. onwards on NTV Plus. Have a great evening and happy Valentine's Day from us.
Oh.